दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा। सदाका जस्तै आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, अब भने मुख्य समाचार। पार्टीको जिम्मेवारीमा फर्किएसँगै रवि लामिछानेले चुनावमा भिन्न कांग्रेस र एमालेलाई दिए चुनौती। केपी ओलीको दम्बले सीमा नाग्यो, बयान दिन जान्न गोली ठोके हुन्छ, आजीवन थुनिदिए हुन्छ, केपी शर्मा ओलीको कुण्ठा। रवि लामिछाने बालुवाटार पुगेको 24 घण्टा नहुँदै आयो यस्तो खुसीको खबर। रवि लामिछानेको विषयमा के भनिन् त प्रधानमन्त्री सुशीला कार्कीले, यसको पूरा जानकारी। महाधिवेशन बिना कांग्रेस चुनावमा नजाने गगन थापाको जिकिर, संविधानलाई ट्र्याकमा फर्काउन फागुन 21 मा निर्वाचन जरुरी छ। गगन थापा। विराटनगरको दुई क्यासिनोबाट सञ्चालकसहित 20 जना पक्राउ। अब चुनाव भएन भने हामी एउटै अनिश्चयमा जान्छौँ। निर्वाचनको तयारी राजनीतिक दल र नागरिक प्रतिनिधिसँग छलफल गर्दै प्रधानमन्त्री कार्की। सिन्धुलीको धुरा बजारको घरको भान्सामा आगलागी, बुहारीको मृत्यु, ससुरा घाइते। काठमाडौँ 4बाट राप्रपाले गर्यो सिफारिस, 8 जना उम्मेद्वार। उदन गुरुङ र मिराजबारे रक्षा बमले गरिन् यस्तो टिप्पणी। प्रधानमन्त्रीले बोलाइन् सर्वपक्षीय बैठक, के के विषयमा हुँदैछ त छलफल? आज निर्वाचन आयोगले प्रधानमन्त्री सहित राजनीतिक दलका प्रतिनिधिसँग छलफल गर्ने। चुनावी क्षेत्रका कार्यकर्तालाई साथी राखेर गगनले भने सभापति लड्छु र जित्छु पनि। विराटनगर क्यासिनोमा प्रहरीको अपरेसन, महाप्रबन्धसहित यी पक्राउ परे। भदौ 23 को कालो दिन घटनाको जिम्मेवारी तत्कालीन प्रधानमन्त्रीले लिनुपर्छ, गगन कुमार थापा। एमाले एजेन्डाको धोतीमा चिफ्लियो नेपाली कांग्रेस। 141 निवर्तमान सांसदको हस्ताक्षर लिएर कांग्रेस एमाले सर्वोच्चमा जाँदै 15औं महाधिवेशनमा सभापति प्रतिस्पर्धा गर्ने गगन थापाको घोषणा। गगन थापाले सुनाए आफ्नो खाटमा चोर सुतेकोदेखि डेरा नपाएको सम्मको कथा। सिन्धुलीको धुरा बजारमा घरको भान्सामा आगो लाग्दा बुहारीको मृत्यु, ससुरा घाइते। निर्वाचनको सम्बन्धमा छलफल गर्न प्रधानमन्त्रीले बोलाइन् संयुक्त बैठक। भदौ 23 गतेको घटनाको जिम्मेवारी तत्कालीन सरकारले लिनुपर्ने कांग्रेस महामन्त्रीको भनाई। बयान दिन्न गोली ठोके हुन्छ, आजीवन थुनिदिए हुन्छ, केपी शर्मा ओलीको जिकिर। बयान नदिए पक्राउ गरेर भए पनि बयान लिने तयारी। आज काठमाडौँमा मिटर ब्याज पीडित र भूमिहीनहरूको राजधानी मार्च जायज। प्रधानमन्त्रीले बोलाइन् 7 दल, निर्वाचन आयोग र सुरक्षा निकायको संयुक्त बैठक। काठमाडौँ 4बाट राप्रपाले सिफारिस गर्यो जेनजी युवा नेत्री अनिता विमली। मिराज ढुङ्गाना समूहलाई विरोध प्रदर्शन गर्न प्रशासनले दिएन अनुमति। 1500 को न्युमा गयो ज्यान। होटलका कुकको कुकर्ममा म्यानेजरको साथ। जेनजी र सरकारको सम्झौतामा मधेस गौण अधिकार सुरक्षित राख्न चुनौती। र पार्टीको जिम्मेवारीमा फर्किएसँगै रवि लामिछानेले चुनावमा भिन्न कांग्रेस एमालेलाई दिए चुनौती। दर्शकबिन, अब भने पुरा समाचार। 8 महिनापछि पुनः कार्यकारी जिम्मेवारीमा फर्किएका राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेले ठूला दललाई चुनौती दिएका छन्। उनले चुनाव बिथोल्ने षड्यन्त्र नगरी चुनावी मैदानमा आएर प्रतिस्पर्धा गर्न चुनौती दिएका हुन्। उनले 22 चैत्रमा पूर्वपक्षका लागि थुनामा परेपछि उपसभापति डिपी अर्यालको कार्यवाहक सभापति जिम्मेवारी सुम्केको लामिछाने न्यायिक आदेशपछि शुक्रबार थुनामुक्त भएका थिए। त्यसको 2 दिनमै आइतबार उनी औपचारिक रूपमा पार्टी नेतृत्वमा फर्किएका छन्। लामिछानेलाई नेता कार्यकर्ताले आइतबार केन्द्रीय कार्यालयमा बाजागाजासहित स्वागत गरेका थिए। लामिछानेले भने, म पार्टीको जिम्मेवारीमा फर्केको छु, मैले न्याय पाउन बाँकी छ, न्यायको लडाईँ लडिरहनेछु। मैले आफ्नो न्यायका लागि लड्नु छँदैछ, तर त्योभन्दा धेरै सिङ्गो देशका लागि भएको अन्यायका लागि लड्नु महत्त्वपूर्ण छ। मलाई यहाँहरूको साथको आवश्यकता छ। लामिछानेले नयाँ शक्तिहरू एक ठाउँमा आएर परिवर्तन गर्नुपर्छ भन्ने भावनालाई आफूले बुझेको बताएका छन्। पार्टीमा समावेश भएर हाम्रो अभियानलाई महाअभियान बनाउने देश विदेशमा भएका नेपाली एकजुट हुँदैछ। विभिन्न ठाउँबाट उदाउनु भएका नयाँ शक्तिहरू एक ठाउँमा आएर परिवर्तन गर्नुपर्छ भन्ने भावना पनि मैले बुझेको छु, उनले भनेका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आफू जाँचबुझ आयोगमा बयान दिन नजाने बताएका छन्। हिमालय टेलिभिजनको कार्यक्रम एक प्रश्नमा अन्तर्वार्ताका लागि ओलीले आफूले यस अघि नै पटक पटक बयान दिन जान्न भनेको र यसमा आफू अडिग रहेको बताएका छन्। प्रधानमन्त्री आयोगका अध्यक्षले पहिले निष्कर्ष सुनाएका कारणले बयानको औचित्य नहुने ओलीले बताएका छन्। आयोगले छानबिन गर्छ, नतिजा के आउँछ त्यो प्रकाशित गर्दैन। उनले भने पहिले निष्कर्ष सुनाएर आउनुभएको व्यक्ति हो, मेरो नाम लिएर फलानालाई यसो गर्नुपर्छ भनेर अहिले प्रधानमन्त्री र आयोगका अध्यक्षले बोल्नु भएको थियो। जब उहाँ निष्कर्षमा सुनाइसक्नु भएको छ भने मैले किन बयान दिने, के विश्वासले दिने? जाँचै बिना रिजल्ट निकालिसक्नु भएको छ भने म जाँच किन दिन जाने, उनले बताएका छन्। बयान दिन भनेर गोली हान्न पनि ओलीले चुनौती दिएका छन्। बयान दिन मानेन भनेर गोली ठोके हुन्छ, यत्रो कसुर गर्ने बयान दिन नमान्ने, नतिजा आइसक्यो जाँच दिन नमान्ने, यत्रो कसुर गर्नेलाई त गोली हान्दिने नि, गोली उहाँहरूसँग छ, बन्दुक उहाँहरूसँग छ, के सानोतिनो कुरा गरिराखेको बयान नगरे बापत।
आजीवन थुनिदिए हुन्छ उनले दम्बी भाषामा भनेका छन्। आयोगका अधिकारीहरू घरमै आएस उनीहरूलाई स्वागत गर्ने ओलीले बताए। घरमा आउनुभयो भने मन सम्मानका साथ स्वागत गर्छु, चिया खुवाउँछु, कुरा गर्छु, पठाउँछु उनले भनेका छन्। ओलीले आवश्यक परेको अवस्थामा आफू उपत्यका बाहिर जाने पनि बताएका छन्।
म बाहिर जान पर्दा जान्छु, भ्याली
बाहिर जान्छु, जति बेला जानुपर्छ जान्छु, मेरो संवैधानिक अधिकारको प्रयोग गर्न असंवैधानिक सरकारसँग सोध्नुपर्ने मैले निर्वाचन म काभ्रेबाट लड्छु, म लड्छु रामेछापबाट, प्रभुबाट आफ्नो निर्वाचन क्षेत्रबाट लड्छु, त्यहाँ जान नपाउने, निर्वाचनमा आऊ आऊ भनेर फेरि जान पाइँदैन भन्ने उनले चेतावनी दिएका छन्। नेपाली कांग्रेसका महामन्त्री गगन थापाले पार्टीको आसन्न 15औं महाधिवेशन रोक्ने काम भए विशेष महाधिवेशन हुन सक्ने चेतावनी दिएका छन्। महामन्त्री थापाले महाधिवेशन रोक्ने खेल भए विशेष महाधिवेशन माग फेरि उठ्ने उनले चेतावनी दिए। काठमाडौँमा सोमबार आफ्नो निर्वाचन क्षेत्रको कार्यकर्तासँग भेटघाटमा उनले भने, असोजमा बैठक हुँदा महाधिवेशन गरौँ भन्दा नेताहरू मान्नु भएन, अहिले महाधिवेशन भइसक्यो, अहिले फेरि महाधिवेशन हुन सक्दैन भन्न सफा बाटोमा पानी खनाएर बनाएर फोहोर भयो भने जस्तो उनले भनेका छन्। पार्टी महाधिवेशन नयाँ नेतृत्व मात्र होइन, पार्टी नै नयाँ भएर आएको छ भन्ने सन्देश दिन पनि महाधिवेशन जरुरी छ। तपाईहरुको भावना बुझेर बदलिएर आएका छौँ र कांग्रेसले देश बदल्छ भन्ने अठोटका साथ जनतालाई विश्वस्त गर्न सकिन्छ। 15औं महाधिवेशनमा सभापतिमा प्रतिस्पर्धा गर्ने घोषणा गर्दै उनले महामन्त्रीको हैसियतले आफूले पार्टी सभापति शेरबहादुर देउवाले महाधिवेशनको समयमै हुनुपर्ने भनिरहेको र यसबारेमा आफू स्पष्ट रहेको पनि बताएका छन्। उनले महाधिवेशन निर्वाचन अघि नै गर्नु जुनसुकै मूल्य चुकाउन तयार रहेको बताउँदै उनले भने, म अहिले पार्टीको सभापति 15औं महाधिवेशनको सभापतिको उम्मेद्वार हो, म पार्टीको सभापति बन्छु, बन्न चाहन्छु। अधिवेशनमा नेतृत्व नयाँ आउने कुरा मात्रै होइन, पार्टी नयाँ बनाउने समय पनि हो। थापाले नयाँ नेतृत्व लिएर मात्र चुनावमा जाने बताएका छन्। कांग्रेस भएका कुरामा हामी गौरव गरौँ, कतिपय काम चित्त बुझ्दैन, तर कांग्रेस राष्ट्रिय शक्ति भएकाले देश सम्हाल्न सक्ने हुनुपर्छ उनले भनेका छन्। हिजो हिंसामा देश हामीले सम्हालेको आज पनि सम्हाल्नुपर्छ उनले बताएका छन्।
उता मिराज ढुङ्गाना सहितको
जेनजी समूहले काठमाडौँमा आज सोमबार गर्ने प्रदर्शनका लागि जिल्ला प्रशासन कार्यालयसँग अनुमति नलिएको पाइएको छ। प्रशासनसँग अनुमति नलिएका कारणले माइती घरमा प्रदर्शन गर्न नदिने प्रशासनको तयारी छ। काठमाडौँका प्रमुख जिल्ला अधिकारी ईश्वरराज पौडेलका अनुसार जेनजी समूहले काठमाडौँमा प्रदर्शन गर्ने कुनै पनि सहमति नलिएको, त्यही अनुसार सुरक्षा निकाय परिचालन हुने बताएका छन्। उनले लोकान्तरसँग भने उहाँहरूले यही ठाउँमा प्रदर्शन गर्छौँ भनेर सहमति लिनुभएको छैन। जिल्ला प्रहरी परिसर काठमाडौँका प्रवक्ता एवं प्रहरी उपरीक्षक एसपी पवन कुमार भट्टराईले पनि प्रशासनसँग अनुमति नलिई प्रदर्शन गरेको पाइएमा त्यही अनुसार प्रहरीको बल प्रयोग हुने बताएका छन्। उनले के शान्तिपूर्ण भनिए पनि प्रशासनसँग अनुमति नलिई काठमाडौँमा प्रदर्शन गर्न पाइँदैन। सरकारको कार्यशैलीप्रति असन्तुष्टि जनाउँदै ढुङ्गाना सहितको जेनजी समूहले सोमबारदेखि काठमाडौँमा आन्दोलन गर्ने तयारी गरेको छ। उनीहरूले माइतीघर मण्डलामै प्रदर्शन गर्ने तयारी गरेका हुन्।
प्रतिनिधि सभा
सदस्य निर्वाचनको तयारी विषयमा प्रधानमन्त्री सुशीला कार्कीले सोमबार राजनीतिक दल र नागरिक प्रतिनिधिसँग छलफल गर्दैछन्। प्रधानमन्त्रीको निजी सचिवालयका अनुसार सोमबार दिउँसो 1 बजे गृह मन्त्रालयमा हुने छलफलमा निर्वाचनको तयारीको विषयमा निर्वाचन आयोगको पुस्तकीकरण समेत रहनेछ। बैठकमा प्रधानमन्त्री सुशीला कार्की र प्रमुख राजनीतिक दलको प्रतिनिधिसँगै निर्वाचन आयोगका पदाधिकारी सहभागी हुने बताइएको छ। निर्वाचनको विषयमा प्रमुख दलले आशंका व्यक्त गरेपछि सरकारले छलफलका लागि बोलाएको हो। छलफलमा आयोगका पदाधिकारीले निर्वाचनको तयारीको विषयमा जानकारी गराउनेछन्। सरकारले फागुन 21 गतेका लागि तोकेको निर्वाचनको विषयमा नेकपा एमाले प्रश्न गर्दै आएको छ। पछिल्लो दिनमा जेनजीले केही समूहहरू समेत निर्वाचन नहुन नदिने भन्दै आन्दोलनको घोषणा गरेपछि सरकारले प्रमुख दलसँग छलफल गर्न लागेको छ। प्रधानमन्त्रीको सचिवालयका अनुसार निर्वाचन कार्यतालिकाको विषयमा गम्भीर छलफल हुने जनाइएको छ।
उता
नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले आउँदो फागुन 21 गते प्रतिनिधि सभा सदस्य निर्वाचन हुनै पर्ने बताएका छन्। सोमबार पुस 7 गते काठमाडौँमा आयोजित एक कार्यक्रममा उनले यस्तो बताएका छन्। समयमै निर्वाचन हुन्छ कि हुँदैन भन्ने अनिश्चय पैदा भएको भन्दै उल्लेख गर्दै निर्वाचन समयमै हुनुपर्नेमा जोड दिएका छन्। उनले परिणाम खोज्ने भन्दा पनि निर्वाचनमा गराएर नयाँ जनादेशसहित सरकार बनाउने विषयमा प्रमुख रहेको बताएका छन्। हाल संविधान ट्याकल भन्दा बाहिर गएको उनले टिप्पणी गरी समयमै निर्वाचन गराएर संविधानलाई सोही मार्गमा ल्याउनु पर्ने उनले दावी गरेका छन्। उनले संवैधानिक राजतन्त्रले कुनै फरक नपर्ने पनि बताएका छन्। आज एउटा ठूलो अनिश्चय छ, चुनाव हुन्छ कि हुँदैन, होला किन होला कि नहोला, भुवान भएन भने चुनाव भएन भने के होला, चुनाव हुँदै गर्दा शान्तिपूर्ण हुन्छ कि हुँदैन, एउटा पाटो हो। फागुन 21 गते चुनाव गर्ने कुरा अनिवार्य छ। चुनावको परिणाम के होला, हाम्रो लागि कति अनुकूल होला कति प्रतिकूल होला, त्यो हाम्रो आन्तरिक विषय हो। हामी छलफल गरौँला, त्यसलाई अनुकूल बनाउने कोसिस गरौँला, थप मेहनत गरौँला, तर फागुन 21 गते चुनाव हुने कुरा किन महत्त्वपूर्ण छ भने संविधान ट्याकल भन्दा बाहिर गएको छ, लिगभन्दा बाहिर गएको छ, त्यो निर्वाचन हुन जरुरी छ उनले बताएका छन्।
उता नेकपा एमाले
एमालेका नेता प्रदीप ज्ञवालीले पार्टी महाधिवेशनपछि पुनः आन्तरिक असन्तुष्टि र छुट्टा छुट्टै भेलाहरू आयोजना हुनु पार्टीको लागि हानिकारक हुने चेतावनी दिएका छन्। उनले महाधिवेशनलाई पार्टीको सर्वोच्च निकायको रूपमा स्वीकार नगर्ने प्रवृत्तिले एमाले अन्त्यहीन बस क्लबमा रूपान्तरण हुने खतरा रहेको बताएका छन्। महाधिवेशन सम्पन्न भए लगत्तै केही नेताहरूले अलग्गै भेला गरेको सन्दर्भ उल्लेख गर्दै ज्ञवालीले यस्ता गतिविधि अपेक्षित नभएको प्रतिक्रिया दिएका छन्।
उनका अनुसार महाधिवेशनले गरेको निर्णय अन्तिम मानिनुपर्छ र त्यसपछि पनि कैयौं मुद्दाहरू कायमै राख्ने हो भने पार्टी एकता, अनुशासन र राजनीतिक प्रभावशीलता कमजोर हुँदै जान्छ। महाधिवेशनमा पार्टीको सर्वोच्च निकाय हो, त्यसैले फैसला पनि अन्तिम नमानिने हो भने पार्टी अन्त्यहीन बसको थलो बन्छ, गेवालीले भनेका छन्। उनले एक वर्ष अगावै महाधिवेशन आयोजना गर्नु प्रमुख कारण नेतृत्वको वैधता, सान्दर्भिकता र स्वीकार्यता माथि उठाइएका प्रश्नको उत्तर दिनु रहेको प्रश्न पारेका छन्। महाधिवेशनले ती सबै प्रश्नको स्पष्टता र दुविधा रहित जवाब दिँदै नेतृत्वलाई पुनः अनुमोदन गरिसकेको उनको भनाइ छ। एक वर्ष अगावै महाधिवेशन आयोजना गर्नुको एउटै तर्कसंगत आधार र कारण थियो। केही कमरेडहरूले नेतृत्वको वैधता, सान्दर्भिकता र स्वीकार्यतामाथि उठाएको प्रश्न महाधिवेशनले ती प्रश्नको प्रश्न र स्पष्ट दुविधा रहित जवाब दिएर नेतृत्वलाई पुनः अनुमोदित गरेको उनले बताएका छन्। महाधिवेशन अघि उठाएका मुद्दा बोकेर अझै पनि दुई लाइनको संघर्ष, प्रतिवाद र खोक्रो एकता र बाटोमा हिँड्नुको लागि निरर्थक हुने ज्ञावलीको ठहर रहेको छ। त्यस्तै बुटोल सुप्रिम सहकारी ठगीको मुद्दामा पूर्वपक्षका लागि थुनामा रहेका नेपाल प्रहरीका पूर्व प्रहरी नायक महानिरीक्षक डीआईजी छविलाल जोशी रिहा भएका छन्। रूपन्देही जिल्ला अदालतका न्यायाधीश डिलीराम शर्मा आर्यालको इजलासले आइतबार धरौटी माग गरेर रिहा गर्न आदेश दिएको छ। जोशीले एकमुष्ट 3 करोड बोइङको जमानत बुझाएपछि आइतबार रिहा गरेको जिल्ला अदालतले जनाएको छ। उच्च अदालत तुलसीपुरको बुटोल इजलासले गत बिहिबार रवि लामिछानेलाई बिगो बाफत जमानत लिएर रिहा गर्न आदेश दिँदा जोशीको हकमा पनि सकल जमानत सहित निवेदन दिएमा पुनर्विचार गर्न आदेश दिएको छ। त्यतिबेला रवि लामिछानेलाई भने 1 करोड धरौटीमा रिहा गर्न आदेश दिएको थियो, तर उच्च अदालतले रविलाई थुनामा पठाउने आदेश गर्दै जोशीलाई पनि थुनामा राख्ने आदेश सदर गरेको थियो। सर्वोच्चले पनि थुनामा राख्न आदेश नै सदर गरेको थियो। त्यसपछि दुवैजनाले बिको बाफत धरौटी राखेर रिहा गर्न माग गर्दै निवेदन दिएका थिए। जिल्ला अदालतले यसरी रिहा गर्न नमिल्ने आदेश दिएको थियो, तर जिल्लाको आदेश बदर गर्दै उच्चले दुवैजनालाई थुनामुक्त भएर मुद्दा लड्न बाटो खोलिदिएको छ। लामिछानेले 3,74,84,000 रुपियाँ धरौटी बुझाएका थिए, त्यसमध्ये 1 करोड पहिल्यै बुझाएका थिए।